नयाँ वर्ष एकदमै नजिकिँदैछ हैन। नयाँ वर्षको योजना सबैजनाले बनाइसक्नुभयो होला, कसरी मनाउने, कसरी रमाइलो गर्ने हैन, कहाँ घुम्न जाने, के गर्ने, कसरी जाने, को को जाने हैन। र मैले पनि 2083 सालको नयाँ वर्ष चाहिँ गजब तरिकाले सेलिब्रेसन गर्छु हैन। सबैलाई थाहा छ, मलाई त साथी चाहिँदैन हैन। म एक्लै नै हिँड्ने हो, म जति चिन्छु हैन, जहाँसम्म पुग्छु, जसरी घुम्दा मलाई रमाइलो हुन्छ, म त्यसरी हिँड्ने मान्छे हो हैन। र यसपालिको नयाँ वर्ष पनि म एक ठाउँ जाँदैछु, एकदमै राम्रो ठाउँ, एकदमै पुग्नै पर्ने ठाउँ, त्यस्तो ठाउँ पुग्दैछु हैन। अब वर्षको पहिलो दिन हो नि त, त्यही भएर वर्षको पहिलो दिन सबै कुरा बिर्सिएर खुसियालीको साथ हिँड्यो डुल्यो, घरबाट निस्कियो भने चाहिँ वर्षभरि नै र जीवनभरि नै हिँडिराख्नुपर्छ, नयाँ यात्राहरू अगाडि बढ्छन्, खुसियाली आउँछ भन्ने भनिन्छ हैन। त्यही भएर नयाँ वर्षको दिन चाहिँ परिवार हुनेहरू परिवारमा रमाउनुहोस्, परिवारसँग खुसी हुनुहोस्, परिवारसँग भेटघाट गरेर बस्नुहोस् हैन। अब परिवारबाट टाढा रहनुहुन्छ भने पनि ठिकै छ, साथीभाइ नभए पनि के भयो त, आफै पनि एक्लै पनि आफै साथी हो कि हैन। मलाई चाहिँ त्यो लाग्छ के। हुन त साथीसँग हिँडे जस्तो त रमाइलो हुँदैन, अलिकति फरक त भइ नै हाल्छ हैन। तर पनि मलाई चाहिँ बानी लागेर होला, एक्लै पनि त्यस्तो कमी भयो जस्तो लाग्दैन कि हैन। सबै कुरा सम्भव छ, एक्लै पनि, एक्लै नै रमाउन सिक्नु पर्दो रहेछ कि, आफै साथी हुँदो रहेछ कि। मान्छेले जानियो हैन, गर्न सकियो र जानियो भने आफ्नो साथी आफै हो, आफै हुने रहेछ हो। यात्रा गर्दा होस्, बाहिर हिँड्दाखेरि होस्, बस्दाखेरि होस्, सुत्दाखेरि होस्, आफ्नो सम्पूर्ण आफै हो रहेछ कि मान्छेले, यदि आफूले आफूलाई चिन्न सकियो भने हैन। किन रमाइलो गर्ने साथी किन चाहियो र? आफैभित्र भेटिँदो रहेछ एउटा रमाइलो हैन। अनि आफ्नो दुःख पोख्नको लागि पनि आफैसँग पोखिँदो रहेछ कि हैन, त्यस्तो हो। र नयाँ वर्षको बेला चाहिँ अब हो, सबैलाई सोचे जस्तो जीवन कसैको छैन हैन, र सुखै सुख पनि छैन र दुःखै दुःख पनि कसैलाई छैन। सुख दुःख त बराबर हुनैपर्छ लाइफमा हैन। सुख दुःख भएन भने जीवन जिउनुको कुनै अर्थ नै हुँदैन के हैन। दुःखै दुःखले पनि जीवनलाई माथि पुर्याउन सकिँदैन, जीवन आहा हुँदैन, अनि सुखै सुखले पनि जीवनलाई चिन्न सकिँदैन है। त्यही भएर सुख दुःख भनेको चाहिँ दुईटा पाटो हुन्, जीवन जिउनका लागि चाहिने दुईटा पाटो, आवश्यक नै पाटो हैन। र सुखमा मात्तिने दुःखमा आत्तिने चाहिँ गर्नु भएन बस है। मान्छे सहनशीलता हुनुपर्छ, सहनु पनि सक्नुपर्छ र मनको कुरा पोख्न पनि सक्नुपर्छ। सदाबहार मनको कुरा लुकाएर लुकाएर आफैलाई बोझ हुने गरी बोक्नु पनि हुँदैन है, पोख्नु पनि पर्छ। र म नयाँ वर्षमा, आउँदै गरेको नयाँ वर्षमा कहाँ जान्छु, के गर्छु, कोसँग जान्छु, त्यो भिडियो मेरो युट्युबमा आउँछ। कहिले आउँछ? न्यु इयरकै दिन आउँछ हैन। फेरि यति बेला चाहिँ भन्नु हुँदैन कि म यो ठाउँ जाँदैछु, यतिजना जाँदैछौँ, हाम्रो योजना यस्तो हुँदैछ भन्यो भने त्यो मजा नै हुँदैन नि हैन। अब अगाडि नै भिडियो हेरेको थियो यो ठाउँ जाने भनेर, त्यही भिडियो रहेछ भन्ने हुन्छ नि त। त्यही भएर नयाँ वर्ष चाहिँ म मान्छु, भव्य तरिकाले मान्छु, तर कहाँ मान्छु, कहाँ जान्छु, कसरी जान्छु, सम्पूर्ण जानकारीहरू चाहिँ मेरो युट्युबमा हुन्छ। मेरो युट्युबमा पुग्नका लागि हजुरहरूलाई पनि कति दुःख पनि हुँदैन है, किनभने मैले मेरो फेसबुकको बायोमा राखेको छु मेरो युट्युब च्यानलको लिङ्क। हजुरहरू त्यहाँ गएर त्यो मेरो देखिएको युट्युबको लिङ्कमा क्लिक गरेर मेरो भिडियो समक्ष पुग्न सक्नुहुन्छ। र तपाईँले कुनै कारणवश लिङ्कबाट मेरो भिडियोसम्म पुग्नु भएन, मेरो च्यानलसम्म पुग्नु भएन भने पनि, तपाईँलाई गाह्रो भयो भने पनि हेर्नुहोस्, मैले एकदमै इजी नाम राखेको छु, सर्च गरेर खोज्नलाई पनि सजिलो होस् भनेर हैन। त्यसको लागि चाहिँ मेरो नामै छ हैन, सम्झना राई, एकमुष्टमा लेखेको छु। अनि सम्झना राईको सबैभन्दा अगाडि एस चाहिँ मैले डबल एस राखेको छु, डबल एस अनि सम्झना राई अनि 333 राखिदिएको छु। तपाईँले सर्च गरेर पनि भेट्न सक्नुहुन्छ।
हैन। कारणवश केही तपाईले मेरो लिङ्कबाट क्लिक गर्दा त्यो खोलिएन हैन, विभिन्न के के अप्सन माग्यो भने तपाईले सिधै सर्च गरेर पनि पुग्न सक्नुहुन्छ मेरो युट्युबमा। सबैजना मेरो युट्युब च्यानलमा पुगिदिनु होला। एकदमै रमाइलो रमाइलो फन्नी टाइपको भिडियोहरू पनि छन् अनि मेरो वास्तविक कहानीहरू पनि मैले युट्युबमा राखेको छु हैन। सबैजना पुगिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। अनि स्पेसल न्यु इयरको लागि मैले यस्तो योजना बनाइरहेको छु, तर त्यो योजना कहाँ हो के हो अहिले भन्दिनँ, तपाईले भिडियो हेरेर पछि थाहा हुन्छ है त।